सबैजनालाई नमस्कार। बसन्त के ब्लगमा तपाईहरुलाई स्वागत छ। म यति बेला परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङ्सीमा छु। राङ्सीको विभिन्न ठाउँहरूमा घुमिरहेको छु र यस स्थानका विभिन्न बालापनमा घुमेको ठाउँहरू चाहिँ म देखाइरहेको छु। भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु बाँकी भिडियोबाट है त। साथीहरू, यति बेला म ठिक हाँगटा पहिरामा आइपुगेको छु। यस स्थानमा योभन्दा धेरै पहिलेको वर्षहरूमा अत्याधिक मात्रामा पहिरो जाने गर्दथ्यो। विशेष गरी यो ठाउँलाई चाहिँ हाँगटा पहिरा भनेर चिन्दछन्। एकदम खतरा खालको चाहिँ पहिरोहरू जाने गरेछ। अहिले चाहिँ यो रुख बिरुवाहरू उम्रेको कारणले गर्दा पहिरोहरू चाहिँ रोकिएको छ। माथि माथिसम्म गएको थियो, अहिले चाहिँ थोरै थोरै मात्रामा देखिराखेको छ। यस स्थानमा तपाईँहरू पक्कै पनि हिँडडुल गर्नुभएको थियो साथीहरू है। विशेष गरी यस स्थानमा चाहिँ बालापनको अवस्थामा म माउला आइराख्थेँ। सोही अवसरमा हामी चाहिँ यहाँ मामाको घरबाट पानी लिएर आउँथ्यौँ। यही स्थानमा हो। एकदम कुवाको पानी, एकदम स्वच्छ पानी छ, स्वच्छ र सफा पानी छ। मैले हल्का पानी पनि पिएको छु, किनकि बालापनको याद अहिले पनि आइरहेको छ। त्यसैले गर्दा म यो भिडियोहरू पनि देखाइरहेको छु, सम्प्रेषण गरिरहेको छु। यही नै ठाउँ हो। बालापनमा धेरै घुमियो, केही समय त हुर्किने पनि गरियो। गाई ग्वालाहरू आउने पनि गरिन्थ्यो यस स्थानमा। हाम्रो जेठानको घर हो। नाचगान कार्यक्रम चलिरहेको छ यति बेला। यस स्थानमा हाम्रो दन्दियो पनि खेल्ने गरिन्थ्यो। अखु पनि हाम्रो भडै माइतीले काट्दै हुनुहुन्छ। अब अखु पनि चाखिन्छ है, खानेवाला छु। अखु पनि एकदम खाइरहेको छु। स्वादिष्ट एकदम दामी छ, गुलियो छ है। यो चाहिँ हाम्रो आदरणीय कान्छा मामाको घर हो। कान्छा मामाको घरको दैलोमा बसेर म अखु खाइरहेको छु साथीहरू है।
ठ्याक्कै यही अवसरमा हाम्रो माउलाका आदरणीय व्यक्तित्वहरू सहित हाम्रो भैलो खेल्न पनि जाँदैछौँ। हाम्रो टोलीहरू पछाडि आइराख्नु भएको छ। पछाडि देखेको हाम्रो सम्पूर्ण भैली टिमहरू हुनुहुन्छ। विशेष गरी हाम्रो भैली टोलीहरूसँग माथि ओइबाङतिर हामी भैलो खेल्न जाँदैछौँ। त्यहाँ खेलिसकेपछि म पनि घरतिर लाग्नुपर्नेछ आफ्नो राङकोटतर्फ। र अहिले चाहिँ ठ्याक्कै म पोखरा आइपुगेको छु। पोखराको बजार स्कुलबाट चाहिँ दृश्यहरू देखाइरहेको छु। यो स्कुल हो, जनसेवा मावि स्कुल। स्कुलको पछाडिपट्टि प्राङ्गण देखाइरहेको छु दृश्यहरू। मैले यस स्थानमै एसएलसी पनि दिएको हो। फाइनल साथीहरू, गोपाल खोलामा आइपुगेको छु। गोपाल खोलाको दृश्यहरू पनि तपाईहरूलाई सम्प्रेषण गरिरहेको छु, हेर्न सक्नुहुन्छ। एकदम सौन्दर्य छ, रमाइलो छ। तोरीहरू पनि फुलिरहेको छ। दृश्यहरू देखाइरहेको छु राङ्सीको विभिन्न ठाउँहरूमा। विशेष गरी यो चाहिँ यो हाङटाको बाटो हो। हाङटाको बाटो एकदम यो सरसफाइ पनि भएको रहेनछ, खाल्डाखुल्डी छ। साँढहरू आवतजात गर्नको लागि अलि निकै कठिनाइ नै छ। बाइकलाई लगभग लगभग सजिलै आवतजात गर्न सकिन्छ भने अटो चाहिँ एकदम कठिनाइ छ। एकदम बाङ्गो टिङ्गो गरेर हिँड्नुपर्ने अवस्था छ। खाल्डो धेरै छ, धेरै ठाउँमा चाहिँ झर्नुपर्ने अवस्था छ। झरेको पनि छौँ यति बेला। र अहिले चाहिँ ठ्याक्कै हाङटादेखि उता पर अब डाँडा गाउँको तर्फ लाग्दैछु। मालामारीको दृश्यहरू देखाइरहेको छु साथीहरू यति बेला। पारी देखिएको कालाबाङ चौर तल। त्यसै गरी यति बेला म जिबाङमाको दृश्यहरू देखाइरहेको छु। पारिपट्टि ठ्याक्कै राङकोटको केही देखिराखेको छ भने अहिले चाहिँ ठ्याक्कै वल्लोपट्टि चाहिँ जिबाङको दृश्यहरू पनि तपाईँहरूलाई देखाइराखेको छु।